दर्शकबिन, आज हामी कुरा गर्नेछौँ पछिल्लो समयका सुपरस्टार नायक पहल शाहका नयाँ बन्न लागेका चलचित्रहरूको बारेमा। कस्ता छन् त नायक पहल शाहका नयाँ बन्न लागेका चलचित्रहरू, कस्ता चलचित्रमा काम गर्दैछन्, ती चलचित्रका नामहरू के के हुन्, एक्सन, ड्रामा, लभ स्टोरी कस्ता चलचित्रमा काम गर्दैछन् नायक पहल शाहले, उनको रोल कस्तो छ, उनी कस्तो पोजिसनमा आउनेछन्, देखिनेछन्, यदि जान्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युनिक च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि आगामी दिनहरूमा हामीले यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। दर्शकबिन, बन्न लागेको नायक पहल शाहको 11औं चलचित्रको नाम हो माहाराजधिराज। दर्शकबिन, यो कुनै चान्चुने चलचित्र भने होइन। यो चलचित्रको हाइट एकदमै ठुलो छ। यो चलचित्र नायक पहल शाहको करियरको सबैभन्दा ठुलो चलचित्र मानिएको छ, जुन चलचित्रले नायक पहल शाहलाई एउटा ठुलो उचाइमा पुर्याउने देखिन्छ। जब यो चलचित्रको पोस्टर सार्वजनिक भयो तब चौतर्फी रूपमा नायक पहल शाहको वाहवाही भइरहेको छ। यति बेला बजारमा नायक पहल शाहको तीव्र रूपमा चर्चा भइरहेको छ र माहाराजधिराज चलचित्रको बारेमा दर्शकहरू बीच एउटा कौतूहलता छाएको छ। यो चलचित्र कस्तो बन्दैछ, कस्तो चलचित्र हो, नायक पहल शाहको दुईवटा अवतारहरू देखिएको छ। दर्शकबिन, एउटा अवतारमा उनलाई शिरमा शिरपेच र हातमा राजदण्ड सहित गम्भीर अवस्थामा देखिएको छ भने अर्को चरित्रमा उनी नग्न अवस्थामा देखिएका छन्। एकदमै कमजोर अवस्थामा, दुब्लो पातलो अवस्थामा सिंहासनमा बसेको देख्न सकिन्छ दर्शकबिन, जसले गर्दा पनि आम दर्शकबिनहरूमा एउटा कौतूहलता छाएको छ। आखिर यो चलचित्र कस्तो चलचित्र हो, कस्तो बन्दैछ, कहिले आउँदैछ भन्ने एउटा कौतूहलता यति बेला आम दर्शकबिनहरू बजारमा छाएको छ। र दर्शकबिन, यस चलचित्रलाई परीक्षित सेनले निर्देशन गर्दैछन् भने यसमा तीनजनाले लगानी गर्दैछन्, जस्तै दिपेन्द्र विष्ट, चक्रबहादुर केसी र रवि खड्का रहेर यो चलचित्रलाई बनाउँदैछन्। र यो चलचित्र 2082 साल दसैँमा अर्थात् फुलपातीको दिन नेपाल अधिराज्यभरि रिलिज हुँदैछ दर्शकबिन। त्यसैगरी दर्शकबिन, नायक पहल शाहको अर्को बन्न लागेको चलचित्रको नाम हो मोहोर। दर्शकबिन, मोहोर चलचित्र पनि नायक पहल शाहको करियरको एउटा सक्सेस चलचित्र बन्न सक्छ, किनकि दर्शकबिन यो चलचित्र एउटा लभ ट्रेजर अर्थात् लभ ट्रायङ्गलमा बनेको चलचित्र हो, लभ जेनरलमा बनेको चलचित्र हो। यस चलचित्रमा दुईवटा हिरोइन र एउटा नायक रहेका छन्। नायकको रूपमा हामीले नायक पहल शाहलाई देख्न सक्छौँ भने नायिकाको रूपमा हामीले नीति शाह र बेनिसा हमाललाई देख्न सक्छौँ। अर्थात् दुईवटा हिरो र एउटा हिरोइन भइसकेपछि यो चलचित्र लभ स्टोरी लभ जनरमा बनेको चलचित्र हो। यो चलचित्र पनि नायक पहल शाहको एउटा नयाँ चलचित्र जसले नायक पहल शाहलाई उचाइमा पुर्याउने देखिन्छ र यो चलचित्रको लागि पनि आम नेपाली दर्शकहरू कौतूहलता छाएको छ। यो चलचित्रको छायाङ्कन कहिले हुन्छ, यो चलचित्र कहिले बजारमा आउँछ र कहिले हामीले नायक पहल शाहको मोहर चलचित्र देख्न सक्छौँ भन्ने कुराको फ्यानहरूमा कौतूहलता छाएको छ। त्यसै गरी नायक पहल शाहको अर्को बन्न लागेको चलचित्रको नाम हो हृदयभरि र यो चलचित्र पनि बन्ने कुराको एनाउन्स भइसकेको छ र यो चलचित्रको सुटिङ कहिले हुन्छ, छायाङ्कन कहिले हुन्छ, यो चलचित्र कहिले प्रदर्शन हुन्छ भन्ने कुराको खबरहरू, न्युजहरू हामी तपाईँलाई दिनेछौँ। त्यसै गरी अब कुरा गरौँ नायक पहल शाहको पछिल्लो चलचित्रको बारेमा। हो दर्शकबिन, नायक पहल शाहको पछिल्लो चलचित्रको नाम हो मायावी। दर्शकबिन, मायावी चलचित्रको सम्पूर्ण छायाङ्कन, डबिङ कार्य सकिसकेको छ र यो चलचित्रको प्रदर्शन मिति तोकिएको छ। हो दर्शकबिन, यही फागुन 14 गते महाशिवरात्रिको दिनदेखि यो चलचित्र देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। र दर्शकबिन, नायक पहल शाहको मायावी चलचित्र नायक पहल शाहकै करियरको एउटा ठुलो चलचित्र बन्न सक्छ दर्शकबिन, किनकि दर्शकबिन यो पनि एउटा लभ जनरमा बनेको चलचित्र हो। किनकि यस चलचित्रमा नायक पहल शाह, सुशील श्रेष्ठ, त्यसै गरी दीपिका परसाई, करिश्मा श्रेष्ठ जस्ता कलाकारहरूले अभिनय गरेका छन्। दर्शकबिन, यस चलचित्रमा दुईवटा नायक रहेका छन् भने दुईवटा हिरोइन रहेका छन् र यो चित्र पनि एउटा लभ जनरमा बनेको चलचित्र हो, जस कारणले गर्दा पनि यस चलचित्र नायक पहल शाहलाई एउटा ठुलो उचाइमा पुर्याउन देखिन्छ। किनकि यो चलचित्रको पर्खाइमा दर्शकबिनहरू लगभग 8-9 महिनादेखि नै प्रतीक्षामा रहेका छन् र यो चलचित्र कहिले बजारमा आउँछ, नायक पहल शाहको मायावी चलचित्र कस्तो छ, कस्तो चलचित्र बनेको छ, के साँच्चै नायक पहल शाहलाई यस चलचित्रले उचाइमा पुर्याउँछ या दर्शकहरूलाई यसले खुसी पार्न सक्दैन भन्ने एउटा कौतूहलता जागेको छ। दर्शकबिन, कृपया यदि तपाईँ नायक पहल शाहको फ्यान हुनुहुन्छ भने कृपया यस चलचित्रलाई अवश्य गएर हेर्नुहोला। र आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? Thank you for watching video, bye bye.